ल हुन्छ, त्यहाँ सम्पूर्णलाई जय मसीह। तपाईँहरूको बिचमा एउटा आशिष ल्याउनु पाउँदा म एकदमै आशिषित छु। अनि तपाईँहरूलाई देख्दै गर्दाखेरि एकदमै खुसी लागिरहेको छ प्रभुको दास दासीहरू है, यसरी धेरै दिन पछाडि देख्दै गर्दाखेरि। अनि हुन्छ, तपाईँको बिचमा मैले आशिष लानु पर्दै गर्दाखेरि चाहिँ म सबै कुरा म टोटली भनिराख्दिनँ है। हामीलाई हाम्रो कम्पनीबाट चाहिँ केही है रुपियाँ पैसाहरू दिएको थियो। अनि मैले केही हप्ता अगाडि, हप्ता मात्रै मैले वचन बाँडिराखेको थिएँ। म आफूलाई अपुगो भइराखेको, म एकदमै अभावमा भइराखेको भन्ने कुराहरू मैले भनिराखेको थिएँ। अनि सायद मलाई लाग्छ प्रभुले सुन्नु भएको हो। यो म चाहिँ हाम्रो विश्वासीको तर्फबाट चाहिँ एउटा विश्वासीले है, विश्वासीको भनाइ, एउटा बोली वचन जुन चाहिँ प्रभुले सुन्नु भएको हो भन्छौँ, तर अरूले चाहिँ अन्य जातिहरू चाहिँ यसो कस्तो सोच्नु अरूको थाहा छैन, तर यस हाम्रो प्रार्थना प्रभुले सुन्नु भएको हो। अनि है केही हामीलाई कम्पनीले डोनेट गर्नुभयो, उहाँले दिनुभयो। अनि यस म धेरै खुसी छु। आज त्यो डोनेटले गर्दै गर्दाखेरि है मेरो ऋणहरू चाहिँ सबै चुक्ता भएको छ, एकदम फ्री भएको छ। अनि यस अहिले चाहिँ म एकदमै टोटली फ्री है। अनि हुन त हाम्रो कम्पनीको साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि सायद कति हुनुहुन्थ्यो होइन, उहाँहरू पनि एकदम फ्री हुनुभएको जस्तो मलाई लाग्छ। अनि जस रुपियाँ पैसा भन्नु भन्दाखेरि चाहिँ अब त्यो धेरै नै छ है। हाम्रो चाहिँ सेलेरी गरिकन श्रीमान श्रीमतीको चाहिँ टोटली 40,000 रिङ्गेट यहाँको आएको थियो श्रीमान श्रीमतीको। अनि जस त्योबाट म टोटली फ्री भएको छु अहिले। जस प्रभुलाई एकदमै धन्यवाद। अनि जतिजनाले है हाम्रो निम्ति यति धेरै वास्ता फिक्री गरेर प्रार्थना गरिदिइराख्नु भएको थियो। अनि यो चाहिँ म धेरै मेरो लागि चाहिँ धेरै ठुलो कुरो हो यो चाहिँ है। अनि यसरी आज तपाईँलाई धेरै मैले भाषण अगाडिबाट बोलिरहेको थिएँ, म घटीमा छु, कमीमा छु, म चाहिँ अभावमा छु भनिरहेको थिएँ, तर प्रभुले सायद मेरो लागि तपाईँहरूले एक दुई शब्द प्रार्थना गरिदिनु भएको थियो होला घुँडामा गइकन। आज प्रभुले सुन्नुभयो अनि आज टोटली म फ्री छु। धन्यवाद। मेरो आशिष चाहिँ यही है।